कोठै बरु हेर त, आज त बल्ल बल्ल खनेर त्यस्तो जङ्गल फाँडेर मकै लाउँछु त आज त ल हेरे। यता यी साह्रो हो कि दुम्सी त्यसको लल्ल बिल्ल हुने आएर यता भुइँभरि यता सोत्तर छ, यता रुख आँका त लै नदिएको त होइन को, गरे अनुसारको फल त दिएको। एउटा घुँगामा यी जम्ल्या एक ठाउँ तलतिर गर्दाखेरि तिम्ल्या फल्यो छ, सर्ल्याक सुर्लुक पारेछ आएर खाएछ तेरो लल्ल बिल्ल तँलाई हुने। ल यता हेर, यता फेरि जम्ल्या यी कठै बरु तेरो किर्रे काष्टा गर्ने तेरो सातजनी तँलाई खान लाउन नहुने। कमसेकम तिनी धनी मनीका गएर बरु बिजुलिया तार काट्दैन गाडी मेरो मकै ल्याएर यस्तो गर्न भन्दा त। कठै बरु जे आउँछ गाउँका गरिब किसानमाथि खन्ने निको। अब त फल्यो पाक्ला खाम्ला भनेका त यति राम्रा गेडाको फेरि नभएका काम र त यस्ता। ल हेर्नुहोस् है यहाँ यस्ता गेडा भएको मकै त यतापट्टि त क्वाप्प क्वाप्प गानी आएर खाएछ, रातभरि खाएछ त। अहिले त कोही भुइँमा यी तेरो जलको फलको हो नि तेरो गोतिला बाँस्के होला र। ल हेर है, जम्ल्या फल्यो छ को, कोही जम्ल्या कोही तिम्ल्या फल्यो छ। खालि आउँदै यस्तै गरिब दुखीको खाँदैको च्याम्मा बजारतिर जाने तिनी सहरेहरूका अरू केही नभए तार काट्दैन हुन्थ्यो नि। यति खान सक्नेले त तार त सोल्लै काट्छ, तार काटिदिने जाँटेका तिनी घरमा सर्ट गरिदिने बरु बरु चित्त बुझ्थ्यो नि। तेरो जलको फलको हुने।